ध्यान नदिनु। मोबाइल धेरै हेर्नु मन लाग्छ है, लागिहाल्छ नि, किन नलाग्नु? प्रभुले सबै कुरा देखाउनुहुन्छ, तपाईँले छल्नै सक्नुहुन्न पवित्र आत्माले। मोबाइल कन्ट्रोल गर्नु, मोबाइल धेरै हेर्नु तर परमेश्वरको काम गर्ने उद्देश्यले हेर्नु, बुझ्नुभयो? परमेश्वरको वचन पढ्नु, सुनाइदिनु, ए हाम्रो प्रभु त यस्तो छ, हाम्रो प्रभुलाई विश्वास नगरी स्वर्गै जान सक्छ भनेर हालिदिनु सक्छ। ल तपाईँको मन चाहिँ एकदम चञ्चल भइरहेको छ, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसलाई भेटौँ है, कसलाई भेटौँ, कसलाई भेट्नु मन लाग्छ त्यो चाहिँ नभन्नु कि कसलाई भेटौँ भने हो कि होइन भन्नु त, पैसा भन्नु न, कसलाई भेटौँ त्यो चाहिँ नभन्नु, तर भेट्नु चाहिँ मन लागिरहेको छ है, हो कि होइन? तर परमेश्वरलाई भेट्न जानु होला, अरूलाई भेट्न जानु होला
ए हामी
हो कि हो पो है?
बेमालाई हेर्छ।
हो, हाँस्नु पनि राम्रो हो। हितोपदेश के भजन 2:4 के भन्नुहुन्छ? स्वर्गमा विराजमान हुने चाहिँ हाँस्नुहुन्छ, हाँसिदिनु मजाले, परमेश्वर हाँस्नुहुन्छ।
आमेन।
हितोपदेश 17:22 भन्नुहुन्छ प्रसन्न हृदय चाहिँ असल औषधि, जति हाँस्यो उति स्वस्थ हुन्छ, जति रिसायो झन् शैतानले थिचेको थिचेको लाजा रिसा खा है, हो कि एकदम सुख शान्ति खाएर हृदय मनहरू राम्रो छ, त्यस्तो छलकपटहरू देख्दिनँ मनमा है, राम्रो मन भएको मान्छे हो, तर भेट्ने काम चाहिँ कम गर्नु है, मोबाइलहरू कम गर्नु, मोबाइल बढी चलाउने तर परमेश्वरको राज्य, परमेश्वरको महिमा हुने काम।
Yes. आमेन। चेकी चेकी उठ्नै दिँदैन।